नामै।
लासो बाबुलाई नमस्कार है। म शरिन ख्युङ्वा तामाङको तर्फबाट। यस्तो तातो चर्किने घाम छ, आमाहरू दिदीहरू सबैजना गिटी कुर्दै हुनुहुन्छ, देखिहाल्नुभयो। म अहिले भर्खर नास्ता बोकेर पसिन पसिन भएर आएको छु, असिन पसिन भएर। मेरो भनाइ के भन्दा नि, हामीहरू एउटा जिम्मेवारी नागरिकको हैसियतले आज धरानेहरूलाई, धरानेलाई मात्र होइन कि सिङ्गो नेपालीहरू जति पनि छ, नेपालीहरूलाई चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ है, दायित्व पुरा गर्नुपर्छ है, सकेको योगदान दिनुपर्छ है भनेर जुन एउटा ऊर्जा र हौसला दिइराख्नुभएको छ हाम्रो मेयर साहबले, हर्क साम्पाङले, त्यो एउटा एकदमै उदाहरणीय कार्य हो होइन। जसले गर्दाखेरि आज तातो घाम भनेको छैन, हेर्नु न यस्तो यस्तो बुढो बुढो मान्छेहरू आउँछ, बुढी बुढी आमाहरू आउनुभएको छ। उहाँहरू आएको देख्दाखेरि पनि हामी जस्तो युवाहरूलाई घरमा सुती सुती खाएर सुतिराख्न चाहिँ मनले नमान्दो रहेछ कि। अनि त्यसले गर्दाखेरि हामी आज श्रमदानको लागि सबैजना आइरहेको छु। मैले श्रमदान सक्छु कि, मैले आर्थिक सहयोग गर्न सक्छु कि, नैतिक समर्थन गर्न सक्छु कि, अथवा गिटी कुर्न सक्छु कि, अथवा होइन त्यो के गर्न सक्छु, त्यो काम हामी सबैजनाले गरिराखेको छ। जसले गर्दाखेरि आज पकुवा खोलाको सकियो, आज हाइड्रो पावरको त्यहाँबाट बिजुली निकाल्ने काम हुने काम भइरहेछ होइन। पानी, आज पानीको त्यत्रो ट्याङ्कीहरू भइसक्यो, सबै श्रमदानबाट। यहाँ भनौँ न नेपाल सरकारको एक सुको पनि लागेको छैन। युके लाउरे दाजुभाइहरू हुनुहुन्छ, बाबा आमाहरू, बुढी बुढी आमाहरूले पनि सहयोग गर्नुभएको छ उत्साह हौसला दिनको लागि होइन। त्यो देख्दाखेरि पनि वास्तवमा यहाँ आउने बानी भएपछि घरमा त्यतिको पल्टेर बस्न पनि मन लाग्दैन, मलाई त्यस्तै भएको छ होइन। जसले गर्दाखेरि अब मेरो भनाइ पनि त्यही हो, एउटा नागरिक भइसकेपछि योगदान दिनुपर्छ, सकेको योगदान दिउँ, जिम्मेवारी पुरा गरौँ भन्ने मेरो पनि भावना हो। त्यसले गर्दाखेरि मैले पनि जे सक्छु त्यही गर्छु। त्यसै गरेर आज सबैजना आइराख्नु भएको छ। आज हाम्रो हाइड्रो पावरको चाहिँ पहिलो आज बिजुली निकाल्ने काम भइरहेको छ। यो जस्तो खुसीको कुराहरू केही हुन सक्दैन। यस्तै सपुत, यस्तै हर्क साम्पाङ जस्तो बिउ नेपालभरि फैलियोस्। त्यो फैलाउनका लागि प्रतिनिधि सभाको चुनाव आउँदैछ। तपाईँहरूले मलाई सम्झिनुहोला। म शरिन ख्युङ्वा तामाङ, धरान क्षेत्र के अरे सुनसरी क्षेत्र नम्बर 1बाट 1 धरानबाट प्रतिनिधि सभाको लागि तयार गर्दैछु। यहाँहरूले सहयोग गर्नुहोला। धेरै त भन्दिनँ, यहाँहरूको शिर साथ दिनुभएको बापत यहाँहरूको शिर झुक्ने, धराने जनताको शिर झुक्ने काम चाहिँ मबाट हुँदैन। अझ मेरो कोसिस रहन्छ अझै राम्रो राम्रो काम गर्ने, म गरि नै रहन्छु। त्यसको लागि thank you so much भाइ यहाँहरूलाई।
हुन्छ, तपाईँ अस्ति वृक्षारोपणको पनि कार्यक्रममा पनि हामी भेट भएको थियो शनिबारको दिन।
हजुर हजुर
तपाईँले भन्नुभयो अब तपाईँ चाहिँ नागरिक एउटा स्वतन्त्र उम्मेदवारको तयारी गर्दै हुनुहुन्छ, आह्वान गर्दै हुनुहुन्छ, तपाईँको भिजनहरू चाहिँ के के रहनेछ त?
हो हजुर।
अब जस्तो कस्तो धरान अथवा यो क्षेत्रलाई कस्तो देखाउन, कस्तो बनाउन चाहनुहुन्छ?
यहाँ हेर्नुहोस्, यो क्षेत्र बनाउने भनेको स्थानीय सरकारले हो। मैले चाहिँ यो क्षेत्रलाई चाहिने बजेट विनियोजन गर्नको लागि मैले आह्वान गर्ने हो, सरकार उसमा बसेर होइन, बजेट विनियोजन गर्नको लागि विनियोग गर्ने मैले सहयोग गर्ने हो, आह्वान गर्ने हो, त्यसको लागि त म छँदैछ। तर मेरो मेन एजेन्डा भनेको त यो एकदमै विकराल समस्या छ नेपाल र नेपाली युवाहरूको लागि। विशेष गरी मैले मेरो मेन एजेन्डा भनेको चाहिँ वैदेशिक रोजगार सम्बन्धी रहेको छ होइन। वैदेशिक मैले काम गरेको मेरो अनुभव छ। दलालहरूलाई मेन पावर व्यवसायी जुन एजेन्टहरूले चाहिँ युवाहरूलाई चाहिँ आलु र प्याजको भाउमा खाडी मुलुकमा चाहिँ सप्लायर्सलाई बेचेको हुन्छ। त्यो सप्लायर्समा बेचेको युवाहरू खाडीको तातो घाममा जुन रुएर ग्रुपका ग्रुप मलाई म्यासेज गर्नुहुन्छ, मैले कति उद्धार पनि गरिरहेको अवस्थामा यी यस्तो समाधान चाहिँ समस्या समाधान गर्नको निमित्त मैले विशेष गरी वैदेशिक रोजगारलाई नै मेन टार्गेट गरेर चाहिँ अगाडि आएको छु। नीति नियम बनेको छ, तर त्यो नीति नियम चाहिँ न मेन पावरले फलो गरेको छ न नेपाल सरकारले फलो गराइरहेको अवस्था छ। सबै सेटिङ र सेटिङमा चाहिँ सबै कामहरू भएकोले गर्दाखेरि अब यो सेटिङमा चाहिँ देश चल्नु हुँदैन भन्ने उद्देश्यको साथ मैले वैदेशिक रोजगारमा समस्या परेकोहरूलाई उद्धार सहितको व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्य लिएर मेन टार्गेट यो लिएर हिँडेको छु। सेकेन्डमा छ मेरो शिक्षा। शिक्षामा चाहिँ जुन एउटा सरकारी स्कुलहरूमा चाहिँ अहिले अब प्राइभेट स्कुलहरूमा जुन तरिकाले एउटा बच्चाहरूले सानो नानीहरूले बोक्नै नसक्ने भारीहरूको किताब बोकाइन्छ, कति ठाउँमा बिसाउँदै त्यो कलिला ढाडहरू बिसाउँदै गइरहेको हुन्छ। अनि त्यो नानीहरूले बोक्न नसक्ने किताबको भारी र बाउआमाले जुन मिडियम क्लास, मिडियम वर्गको, मध्यम वर्गको परिवारहरूले बोक्न नसक्ने चाहिँ स्कुलको फी जुन तरिकाले बोकाइएको हुन्छ, त्यो भारीहरूबाट अलिकति राहत मिलाउनको लागि चाहिँ विशेष गरेर सरकारी स्कुलमा चाहिँ गुणस्तरीय शिक्षा दिन सक्यो भने धेरै वैदेशिक रोजगारमा जानेहरू कम पनि हुन्छ। किन भन्दाखेरि छोराछोरीको उज्जवल भविष्यकै लागि राम्रो स्कुलमा पढाउन एउटा प्रतिस्पर्धा भइरहेको छ। त्यो प्रतिस्पर्धामा उत्रिनको लागि पनि बाउ आमा कोही न कोही युवाहरू चाहिँ वैदेशिक रोजगारमा जानै पर्ने अवस्था, खाडीमा जानै पर्ने अवस्था सिर्जना भएको छ। यदि सरकारी स्कुलमा गुणस्तरीय शिक्षा लागू गर्न सक्यो भने वैदेशिक रोजगार पनि केही हदसम्म कम हुन्छ कि भन्ने मेरो सोचाइ छ। र अर्को कुरा, घोपामा जुन एउटा स्वास्थ्यमा चाहिँ अब स्वास्थ्यमा छ मेरो थर्डमा, घोपा क्याम्पमा जुन एउटा चाहिँ अनियमितता छ र कर्मचारीहरूले भनेको बेलामा काम नगरिदिने, ड्युटी पुरा नगरिदिने होइन, अनि बिरामीहरू त्यत्तिकै लस्करै बसिरहेको हुन्छ, घन्टौँ लाइन बसेको हुन्छ, तिनीहरूलाई वास्ता उहाँहरूलाई वास्ता नगरिदिने, यो धेरै किसिमको एउटा विनियमितता छ, अनियमितता छ, विकृति विसङ्गति छ। यस सम्बन्धी पनि मेरो आवाज रहनेछ। र मेन कुरा चाहिँ मेरो फर्स्ट सेकेन्डलाई चाहिँ टार्गेट छ, थर्डलाई पनि मेरो फोकस छ।
ल, आगामी निर्वाचनमा यहाँको मङ्सिर 4 पछि विजयी भएर आउनुहोस् र जुन मेयर साहबको कार्यलाई तपाईँले जुन निरन्तर तपाईँ देखिराखेको छु मैले, यसरी नै सहयोग गर्नुहोस्।
मेयर साहबको अभियानलाई मैले अहिले आएर चाहिँ सुपर हिट भएर चाहिँ सपोर्ट गरे होइन, योभन्दा अगाडिदेखि हामी अभियानमा जोडेको मान्छे हो होइन।
हो,
अहिलेदेखि शरिन ख्युङ्वा तामाङ चाहिँ हर्क साम्पाङको यो चुनाव जितिसकेपछि आबद्ध भएको चाहिँ अभियान त होइन। हामीले संस्थालाई कसरी अगाडि बढाउने, चेलीबेटीको संस्थालाई कसरी अगाडि बढाउने भन्ने उसमा पनि हामी लागिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ मैले जितेँ, हर्क साम्पाङजीले मेयर साहबले जिते पनि नजिते पनि हाम्रो साथ थियो नै। अबको दिनमा मैले जिते पनि नजिते पनि मेयर साहबलाई समर्थन र साथ रहिरहन्छ है।
हजुरको जस्तो सकारात्मक सोच सबैमा आओस्।
हजुर,
हजुरलाई अग्रिम बधाई तथा निरन्तर कार्यमा लाग्नुहोस्। हाम्रो तर्फबाट यहाँलाई यही शुभकामना।
धन्यवाद हजुरलाई पनि है त, thank you.